साथीहरु, तपाईहरुलाई एउटा कुरा थाहा छ, गुगल म्यापले नेपालमा पनि एउटा नयाँ अपडेट ल्याएको छ नि, त्यो हो 360 भ्यू अथवा स्ट्रिट भ्यू पनि भन्छ त्यसलाई। यो स्ट्रिट भ्यू चाहिँ कसरी हेर्ने, अब रियल टाइम फोटो जस्तै देखिन्छ र 360मा चाहिँ हामीले एचडी क्वालिटीमा त्यहाँ वरपरको वस्तु स्थिति जान्न सक्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा गुगल म्याप खोल्नुहोला। गुगल म्याप खोलिसकेपछि हाम्रो यहाँनिर मोड देख्न सक्नुहुन्छ। यो मोडमा यहाँ गएर क्लिक गर्नुहोला र यो मोडमा गएर चाहिँ विभिन्न किसिमका म्याप टाइप र डिटेल्सहरू रहेको छ। यो लास्टको कर्नरमा देख्न सक्नुहुन्छ लेफ्टपट्टि स्ट्रिट भ्यू। यो स्ट्रिट भ्यूमा गएर तपाईँले चाहिँ सामान्यतया क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर क्रसमा गएर क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको कुन स्ट्रिट कुन ठाउँ हेर्न चाहनुहुन्छ, अहिले गाउँतिर त अपडेट भइसकेको छैन। जस्तै म उदयपुर गाईघाट भनेर सर्च गर्छु, उदयपुर जिल्लाको चाहिँ सदरमुकाम हो र यहाँ सामान्यतया कुनै एउटा ठाउँमा गएर क्लिक गरिदिनु होला। मैले गाईघाटको चोकैमा गएर क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यहाँनिर साइडमा एउटा सानो 360 भ्यूको अप्सन देखिरहनु भएको छ, यहाँ गएर क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो यसरी देखिन्छ। यो चाहिँ हाम्रो गाईघाटको चोक भयो है। यसरी यो मदन भण्डारी हाइवे हो, यो यहाँ लेखी पनि रहेको छ। यसरी सरसर्ती घुमाएर देख्न सक्नुहुन्छ। यो गाईघाटको चाहिँ चोकमा रहेको यो गाई चोक हो। यो चाहिँ यो उदयपुरको यसरी 360 भ्यूमा हामीले स्ट्रिट भ्यू हेऱ्यौँ। र त्यसै गरी अब यो त हेरिसक्यो र काठमाडौँको पनि हेरौँ एकपटक। सर्च बारमै जाने, KATH Kathmandu. अब काठमाडौँको 360 भ्यू कुन ठाउँ हेर्न चाहनुहुन्छ, जस्तै मैले यसरी जुम गरेँ म्यापलाई। म्यापलाई जुम गरिसकेपछि यो न्यु रोड एरियातिर जस्तो छ, यो रानी पोखरी हेरौँ, रानी पोखरीको स्ट्रिट भ्यू हेरौँ। सो मैले यहाँनिर अहिले क्लिक गरेँ। क्लिक गर्नु बित्तिकै रानी पोखरीको बिचमा क्लिक गर्नु बित्तिकै यस्तो टाइपको स्ट्रिट भ्यू आइसकेको छ। यो चाहिँ रानी पोखरी साइडको पुल रहेको छ, आकाशे पुल, यहाँ जुन देखिरहनु भएको छ है। यो दरबार हाई स्कुल पनि छ यहाँ, दरबार हाई स्कुलको यता साइडमा यो रानी पोखरी भयो है। यसरी चाहिँ तपाईँहरूले स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। यो मान्छे पनि देखाइरहेको छ र यो मान्छेको चाहिँ फेस देखियो भने चाहिँ गुगलले ब्लर गरिदिएको हुन्छ। सो आजको भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।